यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि, धन्यवाद तपाईँलाई सन्चै गर्नु।
नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलमाथि आक्रमण भयो तनहुँमा, काङ्ग्रेस के हेरेर बसेको छ मलाई बताउनुहोस् त।
पहिलो कुरा त नेपाली काङ्ग्रेसका हाम्रा वरिष्ठ नेता रामचन्द्र पौडेलजीसँग हिजो तनहुँमा जुन घटना भएको छ, सरकारले जुन गतिविधि गरेको छ, उहाँलाई पक्राउ पर्ने जुन काम गरेको छ, यो अत्यन्त ज्यादा निन्दनीय, भर्त्सनायोग्य र वास्तवमा यसको विरोध गर्नका निमित्त शब्द नै खोज्न पनि गाह्रो भइरहेको छ। यति ज्यादा लाजमर्दो काम सरकारले गरेको छ कि यसले यो सरकार चारित्रिक रूपले पतन भइसकेको, समग्रतामा असफल भइसकेको र सर्वसत्तावाद र अधिनायकवादको उत्कर्षमा पुगिराखेको छ भन्ने कुरा प्रमाणित हुन्छ। एकजना प्रतिपक्षी दलको नेता, त्यो पनि अहिलेको हाम्रो राजनीतिक व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रका माथि अत्यन्त ज्यादा विश्वास भएको, त्यसका निमित्त लामो समय जेल बसेर बाल्यकालदेखि नै त्यसका लागि लोकतन्त्रका लागि सङ्घर्ष गरेको र आजका दिनमा पनि एउटा यस्तो नेतालाई सरकारले जुन व्यवहार गरेको छ त्यो अत्यन्त ज्यादा निन्दनीय र लाजमर्दो व्यवहार।
होइन रमेश लेखकजी, सत्तारूढ दलको कार्यकर्ताको भनाइ के छ भने कङ्ग्रेस भनेको विकास विरोधी पार्टी हो र कङ्ग्रेसले पुलको उद्घाटन गर्न मिल्दैन, पाउँदैन, हामीले गर्ने हो यो काम त, हाम्रो पार्टीको नेतृत्व सरकारले गर्ने हो भन्ने तर्क छ नि त।
उहाँहरूले पहिलो कुरा के बुझ्नुपर्छ भने उहाँहरूले अहिले जे जति कामहरूको उद्घाटन गरिराख्नु भएको छ, कतिपय जे कामहरूको शिलान्यास गरिराख्नु भएको छ, जे काम हामीले गरेका छौँ भनेर व्यापक प्रचार प्रसार गरिराख्नु भएको छ, यी सबै कुराहरू नेपाली काङ्ग्रेसको प्रभाव सरकारले प्रारम्भ गरेका, नेपाली काङ्ग्रेसको सरकारले सुरुवात गरेका, नेपाली काङ्ग्रेसको सरकारले बजेट व्यवस्था गरेका, नेपाली काङ्ग्रेसको सरकारले अगाडि बढाएका कार्यक्रमहरू हुन्। त्यसो भए उहाँहरूले विगतका विकास निर्माणका महत्त्वपूर्ण कार्यक्रमहरूमा थप कुनै एउटा काम अगाडि बढाउन सकेको छैन देशभरिमा। यदि कुनै काम बढाएको छ भने यो बढाउँछु बढाएको छु भनेर देखाइदिए हुन्छ, एउटा कुरा। अर्को कुरा, जुन पुलको उद्घाटन गर्नका लागि वरिष्ठ नेता रामचन्द्र पौडेलजी जाँदै हुनुहुन्थ्यो, त्यो पुल नगरपालिकाले बनाएको पुल हो, नगरपालिकाको बजेटमा बनेको पुल हो र नगरपालिकाले आफ्नो बजेटमा आफूले बनाएको पुलमा जुन नेताबाट उद्घाटन गराउन चाहन्छ त्यो नेताले उद्घाटन गर्छ। त्यसो भएको हुनाले पहिलो कुरा त सरकारले बनाएको पुल अथवा सरकारले बनाएको कुनै पूर्वाधार भए पनि प्रतिपक्षी दलको एउटा नेता र हिजोको यो मुलुकको सभामुख भइसक्नु भएको छ, उप प्रधानमन्त्री भइसक्नु भएको छ, नेपाली काङ्ग्रेस जस्तो पार्टीको वरिष्ठ नेता हुनुहुन्छ, त्यस्तो नेताका लागि त्यस्तो चाहिँ त गलत निन्दनीय व्यवहार सरकारले गर्न मिल्छ? त्यसका लागि कुनै पनि तर्क क्षम्य अथवा कुनै पनि तर्क मान्न सकिने अवस्था हुन्छ? त्यसकारण यो सरकारको अत्यन्त घृणित काम गरेको छ सरकार।
होइन रमेशजी, तपाईँले जुन तर्क गरिरहनु भएको सुन्नुहोस् है, मेरो प्रश्न कहाँ सुन्नुहोस् रमेशजी। अहिलेको अवस्थामा अब सत्तारूढ दल र प्रतिपक्षी दलको बिचमा द्वन्द्व विवाद सुरुवात भयो हिजो तनहुँबाट। रामचन्द्र पौडेलमाथि जुन किसिमको व्यवहार गरियो, कङ्ग्रेसले देशभरि आन्दोलन गर्ने भनेर भनेको छ, आज पनि विरोध प्रदर्शन गर्ने भनेर भनेको छ। तनहुँमा पनि आज रामचन्द्र पौडेलले उद्घाटनको लागि फेरि पनि जाने 11 बजे भनेर भनिएको अवस्थामा अब कङ्ग्रेस आन्दोलनको लागि तयार भएको हो?
होइन, हामी त आन्दोलनका लागि तयारै छौँ। हामीले त पटक पटक भनेका छौँ, यो सबै जति पनि काम कुराहरू यो देशमा जति बेथिति भइरहेको छ, जति भ्रष्टाचार भइराखेको छ, जति अधिनायकवादतिर सरकार जाँदैछ, जति सर्वसत्तावादतिर सरकार जाँदैछ, जसरी सरकार दिनानुदिन पथभ्रष्ट भइराखेको थियो र पतनतर्फ उन्मुख भइराखेको छ, यो सरकारका विरुद्धमा नेपाली जनता आफ्नै नै छन्, त्यसमा त कुनै दुविधा छैन। अहिले यो कोभिड-19को कोरोनाको प्रकोप भएका कारणले हामीले नारा जुलुस गर्ने, आमसभा गर्ने परिस्थिति नभएको हुनाले हामीले सरकारलाई लिखित रूपले, मौखिक रूपले विरोध पत्र दिएर, ध्यानाकर्षण गराएर, केन्द्रीय कमिटीबाट निर्णय गरेर मिडियाका मार्फत हामी सरकारलाई खबरदारी गरिराखेका छौँ, सरकारका माथि दबाब बनाइराखेका छौँ। वास्तवमा यो सरकार चाहिँ के भनेपछि निकम्मा सरकार त साबित भइसकेकै छ। त्यसो भएकोले
होइन, तपाईँले निकम्मा सरकार भनिरहनु भएको छ, तर केपी शर्मा ओलीले भन्नुभएको छ मैले जति राम्रो काम अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले गरेको छैन।
त्यो त सबै नेपाली जनताले थाहा पाइसके ऋषिजी। अहिलेको सरकार जति राम्रो काम कसैले गरेको छैन भन्ने कुरा त सर्वसाधारणदेखि लिएर सम्पूर्ण यो देशका सञ्चार माध्यमहरूले, बुद्धिजीवीहरूले, यो देशका आम जनताले सबैले थाहा पाइसकेका छन्। किनभने प्रधानमन्त्री आफै ओम्नी समूहसँग संलग्न भएर भ्रष्टाचारको पनि राम्रै काम गरिराख्नु भएको छ। यति होल्डिङ्ससँग संलग्न भएर भ्रष्टाचारको काम राम्रै गरिराख्नु भएको छ। यो कोरोनाको नियन्त्रण र रोकथामका निमित्त आयात गरेको सामग्रीमा पनि भ्रष्टाचार गराएर संरक्षण गरेर राम्रै गरिराख्नु भएको छ। सेक्युरिटी प्रेसका बारेमा मन्त्रीले 70-70 करोड रुपियाँ घुस खाएको टेप सार्वजनिक हुँदा संरक्षण गरेर राम्रै काम गरिराख्नु भएको छ। यो कुरो मैले नेपाली काङ्ग्रेसको मानिस भएर भनिराखेका होइन। यो कुरा नेपाल कम्युनिस्ट पार्टीकै कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले लिखित दस्तावेजमा बोलेको कुरा म भनिराखेको छु। प्रचण्डजीले, माधव नेपालजीले, झलनाथ खनालजीले, उहाँहरूको प्रवक्ता नारायण काजी श्रेष्ठजीले, उहाँहरूकै नेता वामदेव गौतमजीले संयुक्त रूपमा लेखेको भनेर उहाँहरूले दावी गरिराख्नु भएको पत्रमा यो कुरा उल्लेख भएको छ। अब यसको जवाब प्रधानमन्त्रीजीले दिनुहोला। अब यो विषय भनेको नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विषय भएन। यो दस्तावेज उहाँहरूको पार्टीको मात्रै सम्पत्ति होइन। अब यो आम नेपाली जनताको चासो र सरोकारको विषय भइसकेको छ। यसको जवाब नेपाल कम्युनिस्ट पार्टीले दिने कि नदिने, यसको जवाब अहिलेको सरकारले दिने कि नदिने? अब यति भइराख्दा पनि अब केपी ओलीजीले म सबैभन्दा सफल भएको छु, देश बडो समुन्नत भएको छ, अब देशमा गर्न काम के बाँकी रहेन भन्यो भने म एकचोटि देशभरिका नेपाल कम्युनिस्ट पार्टीकै साथीहरूलाई आह्वान गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, तपाईँहरू एकपटक कमरेड प्रचण्डले लेख्नु भएको पत्र राम्ररी पढिदिनु। त्यो पत्र पढिसकेपछि पनि अझै यो सरकारले राम्रै गरेको छ भन्ने तपाईँहरूलाई लाग्छ भने त्यसपछि तपाईँहरूको भरोसा भगवान मात्रै छ, अरू केही हुन सक्दैन।
होइन रमेशजी, अब तपाईँहरू सडकमा जान लाग्नु भएको हो त आजबाट? कङ्ग्रेसको निर्णय के हो आधिकारिक रूपमा बताउनुहोस्।
होइन, मैले भने नि त सरकारले निन्दनीय काम गरेको छ, सरकारले अत्यन्त नराम्रो काम गरेको छ। यो सरकारको जतिसुकै भर्त्सना गरे पनि ठिक हुँदैन। हामीले आफ्नो कुरा गरिसकेका छौँ। अब नेपाली काङ्ग्रेसले के गर्छ भन्ने कुरा नेपाली काङ्ग्रेसले संस्थागत रूपले निर्णय गरेर अगाडि बढ्छ।
होइन, कङ्ग्रेसका शीर्ष नेताले भन्नुभएको थियो अब हामी सडकमा जान्छौँ, आन्दोलन गर्छौँ सरकारको विरुद्धमा भनेर तपाईँले भनिरहँदाखेरि फेरि पनि आधिकारिक निर्णय काङ्ग्रेसले गर्न सकेन।
अहिले निर्णय आउँछ नि।
कहिलेसम्म आउँछ मलाई बताउनुहोस् रमेश लेखकजी।
हिजो घटना भएको छ। घटना हुने बित्तिकै नेपाली काङ्ग्रेसको सभापतिजीले प्रधानमन्त्रीसँग कुरा गर्नु भएको छ। प्रधानमन्त्रीलाई उहाँले कडा शब्दमा चेतावनी दिनुभएको छ। कडा शब्दमा प्रधानमन्त्रीलाई भन्नुभएको छ, तपाईँले हाम्रो एकजना नेतालाई थुनारमा राख्नु भएको छ, यो तपाईँले अत्यन्त ज्यादा लाजमर्दो काम गर्नुभयो, अत्यन्त ज्यादा गलत काम गर्नुभएको छ। नेपाली काङ्ग्रेस चुप लागेर बस्दैन। अनि प्रधानमन्त्रीजीले उहाँलाई सुरक्षा दिनका लागि राखेका हो भनेर भनिराख्नु भएको थियो क्यारे। अनि पार्टी सभापतिजीले सुरक्षा दिनका लागि चौकीमा लैजान्छन्, थानामा लैजान्छन्। मान्छे कसैलाई पनि सुरक्षा दिनु पर्यो भने त घरमा सुरक्षा दिनुपर्ने होला नि। अनि यसरी चाहिँ त तपाईँ पक्राउ गर्ने, अनि यसरी हाम्रो नेतालाई चाहिँ त थुन्ने भनेर तत्काल पार्टी सभापतिजीले प्रधानमन्त्रीलाई अत्यन्त कडा शब्दमा यसको चाहिँ त निन्दा गर्नुभयो, खेद व्यक्त गर्नुभयो र प्रधानमन्त्रीलाई उहाँले चाहिँ त यो कुरा भन्नुभयो।
होइन, प्रधानमन्त्रीले के भन्नुभयो त ठ्याक्कै भन्नुहोस् कोट अनकोट।
त्यसको लगतै र प्रधानमन्त्रीजीले भन्नुभएको कुरा त मैले सुनेन। सभापतिजीले कडा शब्दमा यसको प्रतिवाद गर्नुभएको छ र तत्कालै सभापतिजीले स्टेटमेन्ट निकाल्नु भएको छ। पार्टीका अरू नेताहरू पनि बोल्नु भएको छ, तपाईँले थाहा पाइसक्नु भएको छ। त्यसो भएको हुनाले यो काम अत्यन्त निन्दनीय काम सरकारले गरेको छ भन्ने कुरामा काङ्ग्रेस एकमत छ, एकनिष्ठ छ।
काङ्ग्रेसले आफ्नो दृष्टिकोण प्रष्ट रूपले राखिसकेका छ। अब आगामी
होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सर्वसत्तावादको त्यो अभ्यास सुरु भयो भनेर भन्नुभएको छ, त्यसको सङ्केत पाउनु भएको छ तपाईँहरूले?
होइन, सर्वसत्तावादको सुरुवात भएको, अधिनायकवादको सुरुवात भएको त कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, सर्वसत्तावादी हुन्छन् भनेर त हामीलाई त कुनै दुविधै थिएन। हामीले त यो कुरा पहिले भन्दै आएको हो, यो देशमा यदि कम्युनिस्टको सरकार बन्यो भने देशमा अधिनायकवाद आउँछ है, देशमा सर्वसत्तावाद आउँछ है, देशमा विकास निर्माणका कामहरू ठप्प हुन्छन् है, देशमा अत्यन्त ज्यादा बेथिति हुन्छ है, देशमा भ्रष्टाचार हुन्छ है भनेर त हामीले उहिले भनेको हो। हामीले त चुनावभन्दा पहिला भनेको, चुनावपछि भनेको, अहिले भनिराखेका छौँ। हामीलाई यसमा दुविधा छैन। कम्युनिस्टको सरकार आज चरित्रमा अधिनायकवादी हुन्छ, चरित्रमा सर्वसत्तावादी हुन्छ, प्रवृत्तिमा भ्रष्ट हुन्छ, भ्रष्टाचारी हुन्छ भन्ने कुरा त हामीले भनिराखेकै हो। तथापि सम्पूर्ण नेपाली जनताले कम्युनिस्टहरूले राम्रै गर्छन् कि भनेर झन्डै 2/3 बहुमत दिएर कम्युनिस्ट सरकारलाई जितायो, कम्युनिस्ट पार्टीलाई जितायो, उहाँहरूको सरकार बनायो। आज 3 वर्षमा त सबै नेपाली जनताले देख्दैछन्, बुझ्दैछन् नि, कम्युनिस्टको सरकार भ्रष्ट छ, कम्युनिस्टको सरकार अधिनायकवादी हुँदैछ, कम्युनिस्टको सरकार सर्वसत्तावादी हुँदैछ, देशमा बेथिति हुँदैछ, यस्तो ज्यादा कोरोनाको प्रकोप भएको छ, कोभिड-19 को प्रकोप भएको छ। संसारका सारा सरकारहरू, सरकारमा बसेका पार्टीहरू जनतालाई जोगाउनका लागि, देशलाई जोगाउनका लागि कोभिड-19 का विरुद्ध लडिरहेका छन्, कोरोनाका विरुद्ध लडाइँ लड्दैछन्। संसारभरिमा एउटा मात्रै नेपालमा यस्तो सरकार छ जो आज कोरोनाका विरुद्ध लडाइँ हो कि आफ्नै पार्टी विरुद्ध लडाइँ लडिरहेका छन्, आफ्नै पार्टीका नेताहरूको एकाफेमा लडाइँ लडिरहेका छन्। उहाँहरूको सचिवालयको बैठक आजसम्म 50औं पटक बैठक बसेको छ। यो देशलाई, देशका जनतालाई कोरोनाबाट कसरी बचाउने भनेर उहाँहरूको सचिवालयमा कहिले एजेन्डा भएको छ? उहाँहरूको पार्टीको स्थायी समितिमा कहिले एजेन्डा भएको छ? तपाईँ हामीले सुनेका छौँ। आज उहाँहरूको एजेन्डा के छ? उहाँहरूको एजेन्डा के छ त भन्दा कमरेड प्रचण्डले इतिहासले योभन्दा ज्यादा भ्रष्ट सरकार यो देशमा बनेन भनेर कम्युनिस्ट प्रचण्डले भनिराख्नु भएको छ। प्रचण्ड जस्तो बेठिक नेता आजसम्म यो देशमा देखा परेन भन्ने आशयको प्रत्युत्तर केपी ओलीले लेखिराख्नु भएको छ। के नेपाली जनताले यही हेर्नका लागि उहाँहरूको सरकार बनाएको हो? आज नेपाली जनताले सोध्ने कि नसोध्ने भने यसै कुराले प्रश्न पारेको छ। कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, सर्वसत्तावादी हुन्छन्, अब उहाँहरू भ्रष्ट छन् भन्ने कुरा त अब हामीले तपाईँले भन्नुपर्छ र ऋषिजी, प्रचण्डजीले लेख्नु भएको पत्रले पुगेन, केपीजीले दिनुभएको प्रत्युत्तरले पुगेन। त्यसो भएको हुनाले आजको मूल मुद्दा भनेको के हो भने सरकार आफ्नो गतिबाट विचलित भएको छ, सरकार बेठिक ढङ्गले हिँड्दैछ, सरकार नेपाल र नेपाली जनताको हितमा छैन, नेपाल र नेपाली जनताको बेहितमा चाहिँ सरकार उभिएको छ भन्ने कुरा प्रमाणित हुँदै गएको छ।
त्यसो भए अब जाँदा जाँदै तपाईँलाई थाहा छ, पछिल्लो समय राजावादीहरू सलबलाएका छन्, उनीहरू सडकमा आएका छन्, राजा आऊ देश बचाऊ भनेर भनिराख्दाखेरि तपाईँहरू चाहिँ मौन हुनुहुन्छ नि फेरि।
होइन, एउटा कुरा म प्रश्न आग्रह गर्न चाहन्छु। यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेको छ। देशमा गणतन्त्र छ, लोकतन्त्र छ, सङ्घीयता छ। यो सम्पूर्ण जुन संविधानमा व्यवस्था गरिएको छ यो नेपाली काङ्ग्रेसको नेतृत्वमा गरेको हो। नेपाली काङ्ग्रेस अहिले पनि गणतन्त्रका पक्षमा, सङ्घीयताका पक्षमा, लोकतन्त्रका पक्षमा अविचलित ढङ्गले उभिएको छ। गणतन्त्रका विरुद्धमा, लोकतन्त्रका विरुद्धमा, सङ्घीयताका विरुद्धमा, यो संविधानका विरुद्धमा हुने सम्पूर्ण गतिविधिका विरुद्धमा काङ्ग्रेस उभिन्छ। त्यस्ता गतिविधिलाई काङ्ग्रेस समर्थन गर्दैन। यो देशमा राजतन्त्र ल्याउने कुरालाई काङ्ग्रेसको समर्थन हुँदैन, काङ्ग्रेस त्यसका विरुद्धमा उभिन्छ। यो संविधानका कुनै पनि व्यवस्थाका विरुद्धमा हुने गतिविधिको काङ्ग्रेस विरुद्धमा छ। हामीले यो प्रष्ट कुरा राखेका छौँ, यसमा कसैलाई भ्रम हुनुपर्ने कुनै कारण छैन। पहिलो कुरा। दोस्रो कुरा के हो त भन्दा अहिले जुन गतिविधि भएका छन् यही सरकारका कारणले गतिविधि भएका छन्। यो सरकारका कारणले किन गतिविधि भएका छन् भने सरकारले गरेका सम्पूर्ण कामहरू, सरकारका प्रत्येक कदमहरू, प्रत्येक पाइलाहरू नेपाली जनतालाई निराश गर्दैछ। नेपाली जनतामा निराश व्यक्त भएको छ। यो निराशको अवस्थामा मुलुकमा एउटा अन्यलको स्थिति सिर्जना भएको छ। नेपाल कम्युनिस्ट पार्टीका झगडाले, उहाँहरूका गतिविधिले देशमा जुन एउटा अन्यल सिर्जना भएको छ, जुन एउटा अस्थिरता अनिश्चितता सिर्जना भएको छ र सरकारका गतिविधिले जुन देशमा एउटा निराशा उत्पन्न भएको छ जनतामा, त्यसका बीचमा यस्ता प्रवृत्तिहरूले फैल्छन्। मानिसले चाहिँ त राजाको कुरो गर्छन्, कसैले अर्को मानिसलाई फलाना हो देश बचाउ भन्ला, कसैले के भन्ला भने यो जति पनि संविधान विरोधी गतिविधिहरू पनि सडकमा हुन खोज्दैछन्, यो पनि सरकारको नालायकीपन हो, सरकारको निकम्मापन हो र सरकारका गल्ती, कमी कमजोरी र सरकारका गलत क्रियाकलापले जनतामा उत्पन्न निराशामा कसैले लाभ उठाउन खोजेको प्रयत्न हो। त्यसो भएको हुनाले यसको पनि जडोमा सरकारको कमी कमजोरी र असफलतालाई राखेर मूल्याङ्कन गर्नुपर्छ भन्ने पनि म आग्रह गर्छु।
होइन रमेशजी, तपाईँ पार्टी सभापति शेरबहादुर देउवासँग बालुवाटार जानुभएको थियो र बैठकमा तपाईँ पनि सहभागी हुनुहुन्थ्यो र प्रधानमन्त्री केपी शर्मा ओलीले अब सहकार्य गरौँ, सत्ता गठबन्धन गरौँ, मिलेर जाउँ भनेर प्रस्ताव राख्नुभयो। त्यो प्रस्तावमा शेरबहादुर देउवा सहमत हुनुभएको हो? मलाई बताउनुहोस्, अहिलेसम्म तपाईँले मुख खोल्नु भएको छैन।
तपाईँले भन्नुभएको कुरो अलि काल्पनिक जस्तै कुराहरू छन्। म दुईटा सेन्टेन्समा यहाँले भन्नुभएको जिज्ञासालाई सम्बोधन गर्न प्रयत्न गर्छु। पहिलो कुरा के हो भने हामी प्रतिपक्षी पार्टी हो, हाम्रा आफ्ना राजनीतिक कर्तव्य छन्, राजनीतिक दायित्व छन्, राजनीतिक सीमा छन्, संवैधानिक कर्तव्य छन्, संवैधानिक दायित्व छन्, संवैधानिक सीमा छन्। हामीले गर्ने निर्णय भनेको त्यही कर्तव्य, दायित्व र सीमाभित्र बसेर गर्ने हो, पहिलो कुरा। दोस्रो कुरा के हो भने हामीले सरकारका माथि अनुगमन गर्ने हो, सरकारको मूल्याङ्कन गर्ने हो, सरकारले गरेका गलत गतिविधिको विरोध गर्ने हो, दबाब दिने हो, सरकारका गलत क्रियाकलापका विरुद्धमा जनतामा ती कुराहरू लिएर जाने काङ्ग्रेसको कर्तव्य हो, किनभने हामी प्रतिपक्षमा छौँ, त्यो हाम्रो पहिलो दायित्व हो। तर त्यसका सँगसँगै कतिपय कुरामा सरकार र प्रतिपक्षका बीचमा केही साझा एजेन्डाहरू पनि हुन्छन्। जस्तो हाम्रै संविधानले पनि संवैधानिक परिषद बनाएको छ, संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष हुन्छन्, त्यसै परिषदमा प्रतिपक्षी दलको नेता सदस्य हुन्छन्। संवैधानिक परिषदका बैठकहरू बस्छन्, ती बैठकहरूले संवैधानिक आयोग लगायतका कतिपय कुरामा नियुक्ति गर्छ, त्यसका बारेमा छलफल हुन्छन्। हो, त्यहाँनिर संविधानले नै प्रधानमन्त्री र प्रतिपक्षी दलको नेताका बीचमा संवाद गर्नुपर्ने, छलफल गर्नुपर्ने, बैठक गर्नुपर्ने अवस्था सिर्जना हुन्छ। त्यसो भएको हुनाले त्यो हाम्रो संवैधानिक दायित्व पनि हो। संवैधानिक परिषदका विषयमा छलफल गर्ने, त्यसको बैठकमा प्रतिपक्षी दलको नेता जाने कुरा भएको हुनाले संवैधानिक परिषदका काम कुराका सन्दर्भमा औपचारिक बैठक पनि बस्छन्, औपचारिक बैठकभन्दा पहिला अनौपचारिक बैठकहरू बस्छन्। त्यसो भएको हुनाले ती भेटघाटहरू
होइन, त्यो कुरा मलाई थाहा छ, तर त्यहाँ के कुरा भयो भन्नुहोस् न। आज पनि प्रधानमन्त्री केपी शर्मा ओलीले भनिरहनु भएको छ काङ्ग्रेसमा मिलेर हामी सरकार बनाउँछौँ यदि पार्टी फुट्यो भने।
उहाँले त्यस्तो भन्नुभएको मैले सुनेको छैन। अब ऋषिजीलाई भन्नुभएको छ भने त्यसको जवाब प्रधानमन्त्रीजीले नै दिने हो। मैले के आग्रह गर्न चाहन्छु भने प्रधानमन्त्री र प्रतिपक्षी दलको नेता बीचको भेटघाट संवैधानिक परिषदको बैठक गर्ने, त्यसका बारेमा अनौपचारिक रूपले छलफल गर्ने विषयमा केन्द्रित भएर बसेको हो। त्यसमा कुनै किसिमका राजनीतिक सहमति भएको, राजनीतिक निर्णय भएको कुरा मलाई थाहा छैन, त्यो कुरा होइन।
त्यसो भए नेपाली कङ्ग्रेस अब केपी शर्मा ओलीलाई साथ दिएर सरकारमा जाँदैन।
मैले तपाईँलाई भनिहालेँ नि त, अहिलेसम्म मैले थाहा पाए अनुसार, मैले थाहा पाएको कुरा न तपाईँलाई भन्ने हो, मैले थाहा पाए अनुसार प्रधानमन्त्री र
होइन, तपाईँ बैठकमा सहभागी हुनुहुन्थ्यो, ठ्याक्कै भन्नुहोस् के भयो त्यतिखेर सहमति?
मैले प्रधानमन्त्री र प्रतिपक्षी दलका नेताका बीचमा संवैधानिक परिषदसँग सम्बन्धित विषयमा छलफल भएको हो। त्योभन्दा बाहेक कुनै राजनीतिक सहमति, राजनीतिक निर्णय भएको छैन म भन्दैछु।
Thank you so much Ramesh लेखकजी, समय दिनुभयो नेपाली भाषा, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद,
भाषा तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद।